आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूमध्ये कुन राशि एकदमै भाग्यशाली रहेको छ र लकी रहनेछ सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 14 गते आइतबार रहेको छ। तदनुसार 2026 जुनको 28 तारिक रहेको छ भने बिहान सूर्योदय 5:12 भयो। साँझ सूर्य अस्त 19:01 हुनेछ भने आज विशेष गरी ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि रहनेछ। त्यसैगरी नक्षत्र ज्येष्ठा नक्षत्र, करणमा गरकरण रहनेछ भने योगमा शुभ योग रहनेछ। आनन्दादि योगमा कान नाम गरेको योग रहेको छ भने चन्द्रमा वृश्चिक राशिमा अहोरात्र रहनुहुनेछ। संवत्सरमा रौद्र नाम गरेको र श्री सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ भने ऋतुमा ग्रीष्म ऋतु रहनेछ। र यसैगरी पञ्चाङ्ग खण्डलाई परिपूर्ण गर्दै अब आउनुहोस् दैनिक राशिफल खण्डतर्फ प्रवेश गरौँ। विशेष गरी सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक निर्णय तथा जोखिमपूर्ण कार्यमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। विद्यार्थीहरूले अध्ययनमा बढी एकाग्रता दिनुपर्ने समय रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्य र समझदारीले सम्बन्ध सुदृढ बन्ने योग समेत रहेको छ। लगानी, सेयर बजार तथा आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। आध्यात्मिक साधना तथा मन्त्र जपबाट मानसिक शान्ति प्राप्ति हुने समय रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने चोटपटक दुर्घटनाबाट जोगिएर यात्रा गर्नु तपाईँका लागि लाभदायी रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने विशेष गरी हनुमान चालिसाको पाठ गर्नु र हनुमान भगवानको उपासना गर्नु आजका लागि राम्रो हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। सप्तम भावस्थित चन्द्रमाले प्रेम, दाम्पत्य जीवन तथा साझेदारी व्यवसायमा शुभफल दिनेछ। वैवाहिक सम्बन्ध अझ प्रगाढ बनेर जानेछ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता मिल्ने देखाएको छ भने स्वास्थ्य सामान्य रहनेछ। व्यावसायिक साझेदारीबाट लाभ मिल्नेछ। सामाजिक प्रतिष्ठा तथा पारिवारिक सहयोग वृद्धि हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने महालक्ष्मी भगवतीको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। षष्ठम भावस्थित चन्द्रमाले प्रतिस्पर्धा, सेवा, जागिर तथा परीक्षामा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु उचित रहनेछ। सरकारी जागिर, प्रशासनिक कार्य तथा व्यवसायमा प्रगतिको सम्भावना प्रबल रहनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आज भगवान विष्णुको अर्चना गरेर विष्णु भगवानको पूजन गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी बन्नेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। पञ्चम भावस्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा उल्लेखनीय सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययनमा उत्कृष्ट उपलब्धि प्राप्ति हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा खुसी र आत्मीयता बढेर जानेछ। व्यवसाय, सेयर बजार तथा लगानीबाट लाभ प्राप्ति हुने सम्भावना प्रबल रहनेछ। सन्तान पक्षबाट शुभ समाचार मिल्न सक्छ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आज भगवान शिवको आराधना गर्नु र शिवलाई जल चढाएर दिनको शुभारम्भ गर्नु अति नै राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावस्थित चन्द्रमाले घर परिवार, घर जग्गा, सवारी साधन तथा मातृसुखमा वृद्धि गराउनेछ। अध्ययनमा मन लाग्नेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा आत्मीयता बढेर जानेछ भने चतुर्थे कलह गम झैझगडा र झमेलाबाट पनि बच्नु नै राम्रो हुनेछ। स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता मिल्नेछ। पारिवारिक सहयोगबाट आर्थिक उन्नति हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो, शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्यनारायणलाई जल अर्घ अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै कल्याणकारी मानिन्छ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। तृतीय भावस्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। अध्ययन, लेखन तथा सञ्चार क्षेत्रमा राम्रो उपलब्धि प्राप्ति हुने समय रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। व्यापार विस्तार तथा छोटो दूरीको यात्रा लाभदायी हुनेछ। आर्थिक अवस्था सुधार भएर जानेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन श्री भगवान गणेशको उपासना गरेर गणेश र रिद्धि सिद्धिको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। द्वितीय भावस्थित चन्द्रमाले धनवाणी तथा पारिवारिक सुखमा वृद्धि गराउनेछ। शिक्षा तथा ज्ञानार्जनमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यापार, आर्थिक कारोबार तथा धन सञ्चयमा लाभ मिल्ने योग रहेको छ। परिवारको सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने माता पञ्चमहालक्ष्मीको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ।
जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता तथा व्यक्तित्वको प्रभाव बढेर जानेछ। शिक्षा, प्रेम, वैवाहिक जीवन तथा सामाजिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्ति हुने समय रहेको छ। स्वास्थ्यमा ऊर्जा, उत्साह कायम रहनेछ। व्यवसाय, सरकारी सेवा तथा सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेय र हनुमानजीको उपासना र आराधना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा अनुसन्धानका कार्यमा सफलता मिल्ने सम्भावना देखाएको छ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु राम्रो हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु, त्यसैगरी ध्यान, जप तथा धार्मिक कार्यले मानसिक शान्ति दिनेछ। त्यसैगरी शुभ अङ्क तपाईँका लागि 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा भगवान विष्णुको पूजा गर्नु, आराधना गर्नु अति नै लाभदायी रहनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। एकादश भावस्थित चन्द्रमाले आम्दानी, लाभ तथा इच्छा पूर्ण गराउने सम्भावना प्रबल बनेको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण आउनेछ। त्यसैगरी व्यापार, व्यवसाय र बिजनेस र नयाँ लगानीबाट लाभ मिल्ने सम्भावना प्रबल बनेको छ भने मित्र तथा शुभचिन्तकको सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवको पूजन गर्नु, शनिदेवको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा सफलता दिलाउनेछ। करियरमा नयाँ अवसर प्राप्त हुन सक्छ। शिक्षा तथा रोजगारीका क्षेत्रमा पनि शुभ सङ्केत देखाएको छ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। आर्थिक उन्नति तथा पदोन्नतिको सम्भावना बलियो रहनेछ। तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा आसमानी भनेको आकाशे कलरहरू शुभ हुन्छन्। त्यसैगरी शुभ दिशामा पश्चिम दिशा र शनिदेव र काल भैरव भगवानको उपासना र आराधना गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यबल, उच्च शिक्षा, धार्मिक कार्य तथा विदेश यात्रामा सफलता दिलाउनेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र आत्मीयता बढेर जानेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक लाभ तथा सामाजिक सम्मान बढेर जानेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको पूजन गरेर लक्ष्मी र नारायणको आराधना गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै मेषदेखि मीनसम्मका राशिफलहरूले के कस्तो कुराहरू आजका लागि देखाएका छन्, यी सम्पूर्ण कुराहरू मैले हजुरहरूमा जानकारी प्रस्तुत गरेँ। र अब राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको दिन यहाँले सोचे झैँ अनुरूप र अनुकूल बनोस्, भगवानसँग यही प्रार्थना गर्दछु। र आउनुहोस् अब बार बेलातर्फ प्रवेश गरौँ। र बिहान 5:12 देखि 6:55 अशुभ समय रहेको छ। 6:55 देखि 8:39 चर शुभ समय रहेको छ। 8:39 देखि 10:23 लाभ शुभ समय रहनेछ। त्यसैगरी 10:23 देखि 12:06 अमृत समय रहनेछ भने 12:06 देखि 13:50 काल अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 13:50 देखि 15:34 अशुभ समय रहनेछ र 15:34 देखि 17:17 रोग समय रहनेछ। 17:17 देखि 19:01 उद्वेग समय रहनेछ। यो दिनमानको आधारमा तयार गरिएको बार बेलाको जानकारी रह्यो। अब जाउँ रात्रिको बार बेला अनुसार हजुरलाई के कस्तो फलीभूत हुनेछ, फल प्राप्त हुनेछ, कुन समयमा चाहिँ कुनै पनि सामानहरू अथवा नयाँ व्यवसायहरू अथवा केही राम्रो कामहरू गर्दा चाहिँ मिटिङ आदि इत्यादि गर्दा लाभ हुन्छ, यो कुरा यसबाट पत्ता लगाउन सकिने भएकोले गर्दा हजुरहरूकै लागि मैले यो तयारी गरेको छु। 19:01 देखि 20:17 शुभ समय, 20:17 देखि 21:34 अमृत समय, 21:34 देखि 22:50 चर समय र 22:50 देखि 12:07 रोग समय र 12:07 देखि 1:23 काल अर्थात् नराम्रो समय र 1:23 देखि 2:39 लाभ समय रहनेछ। 2:39 देखि 3:56 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 3:56 देखि 5:12 शुभ समय रहनेछ। यसरी हेर्दा बार बेला अनुसार पनि हजुरहरूलाई जानकारी दिएँ र कसैले मिटिङ गर्न चाहनुभएको छ, कसैसँग केही राम्रा शुभ कर्महरूको थालनी गर्दै हुनुहुन्छ, सहकार्य कुन समयबाट गर्ने भन्नुहुन्छ भने यो बार बेलालाई लिन सक्नुहुनेछ। र त्यसैगरी हजुरहरू देश विदेश र नेपालका विविध जिल्लाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। तपाईँहरू सबैलाई विशेष गरी PSTV नेपालको तर्फबाट धेरैभन्दा धेरै शुभकामना र विशेष हजुरलाई एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक आइडीबाट समेत यो प्रसारण बिहानको 5 बजे भइरहेको छ। र त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट समेत हामीलाई सुनिरहनु भएको छ। तसर्थ जहाँबाट, जुन स्थानबाट, जुन प्लेटफर्मबाट हजुरहरूले सुनिरहनु भएको भए पनि हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी यहाँको पनि चिना कुण्डली विश्लेषण गराउनु पर्ने छ भने हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गरेर त्यहाँ आएका ब्याङ्किङ डिटेलमा हजुरले पेमेन्ट सिस्टमलाई फलो गरेर पैसा पेमेन्ट गरेपछि मात्र यहाँको चिना कुण्डली विश्लेषण हुनेछ र यहाँले टाइम समय प्राप्त गर्न सक्नुहुनेछ। अवश्य पनि अनावश्यक कल गरेर हामीलाई भनौँ न अलि तनावमा नबनाइदिनु होला र अनावश्यक कल नगरिदिन हुन अनुरोध गर्दछु सबैजनालाई। धेरैभन्दा धेरैजनाले कल गर्नुभएको छ, बोल्नकै लागि गुरु भनेर पनि भन्नुभएको छ। बोल्नु हजुरसँग प्रत्यक्ष बोलेरै अब यो भनौँ न भिडियो मैले प्रस्तुत गरेको छु, तसर्थ यही बोलीलाई आधार मानिदिनु होला र अरूको डिस्टर्ब हुने काम नगरिदिनु होला, किनकि म बिहानदेखि बेलुकासम्म नै अब चिना कुण्डली विश्लेषणमा हुन्छु, अफिसमा हुन्छु। त्यो टाइममा धेरैभन्दा धेरै जनाको कुराहरू मैले सुन्नुपर्ने हुन्छ। तसर्थ हजुरहरूले फोन गरिदिनु भयो बारम्बार भने चाहिँ डिस्टर्ब हुनसक्छ। सो त्यसकारण नगरिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, यहाँको दिन शुभ रहोस्। राधे राधे।